के छ विष्णु, यता आउन। के छ विष्णु रे नि, यहाँ हाम्रा मान्छेहरू खटेका लडाकु भएर। अलिकति पछाडि। दुर्गा प्रसाईलाई थुनेर गणतन्त्र जोगिन्छ? जोगिँदैन प्रचण्डज्यू, जोगिँदैन केपी शर्मा ओलीज्यू, जोगिँदैन आर्जु भाउजू। तस्करहरूलाई देश जिम्मा लगाएपछि नि इमान्दार मान्छेले बलेसीमा पेटीमा बसेर पत्रकार सम्मेलन गर्नुपर्दो रहेछ, होइन? अब तस्करहरूलाई भिआइपी कक्ष हुन्छ। सम्पूर्ण पत्रकारहरूलाई नमस्कार। अनि हाम्रा शुभचिन्तकहरू, अभियन्ता साथीहरू जो अहोरात्र खट्नु भएको छ, दिनरात नभनिकन खट्नुहुने हाम्रा अभियन्ता साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा मेरो नमस्कार छ। मेचीमा राजाको हातबाट दियो बालेर यो नागरिक बचाउ अभियानको उद्घाटन गर्दै गर्दाखेरि मैले पाथिभरा मातामा गएर कसम खाएर फर्केको थिएँ। कुरा बुझ्नुभयो के? यो पल्ट चाहिँ अब अन्तिम जनविद्रोह हुँदैछ, हामीले जनविद्रोह गर्दैछौँ। भोलि रहिएला नरहिएला, बाँचिएला नबाँचिएला, म बाँचौँला नबाँचौँला, यो व्यवस्था परिवर्तन होस् भनेर महाभारते खण्डे उत्तर देशे नेपाल, उत्तर नेपाल देशे भन्छ नि, उत्तराखण्डे हिमालय पर्वतबाट, जहाँ हाम्रा यहाँ हिमालय पर्वतमा शिवजी बस्नुभएको थियो, पार्वती बस्नुभएको थियो, भगवानहरूको बास थियो, ऋषिमुनिको बास थियो, त्यही ऋषिमुनिको बास भएको ठाउँबाट त्यो पानी बगेर जान्छ र त्यो ठाउँमा भएर गङ्गा बन्छ। त्यो ठाउँमा गएर, त्यही गङ्गामा गएर म गङ्गाको कसम खाएर आएको। म त त्यसरी त्यो हिसाब किताबले गएको मान्छे पनि होइन। त्यहाँका सरकारी मान्छेसँग मेरो के भन्छ सम्बन्ध त्यस्तो छैन पनि। सम्बन्ध नभए पनि वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको लागि र राज संस्था स्थापनाका लागि चाहिँ अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हिसाब किताबमा चाहिँ नेसनल इन्टरनेसनल लागेको स्थिति मैले बुझेको छु। किनभनेदेखि यो गणतन्त्रको फलको कारणले, जस्तो तपाईँले के बुझ्नुहोस् भने संसारको सबैभन्दा शक्तिशाली देश भोलि भारत बन्ने स्थितिमा छिमेकीमा बम फ्याक्ट्री राखेर नि ऊ कसरी शक्तिशाली बन्छ, त्यो कुरा एउटा कुरा हो। र छिमेकीले छिमेकीलाई जहिले पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मैले बुझेको चाहिँ कुरा के हो भन्दाखेरि अब हामी व्यवस्था परिवर्तनमा जानुपर्छ। व्यवस्था परिवर्तनै हो, गणतन्त्र फ्याँक्नुपर्छ भन्ने कुरा हो। हरिद्वारमा गएर चाहिँ नि शक्ति मागेर आएको मान्छे हो नि त, उहाँहरू जानुहुन्छ अन्तै, म हरिद्वारमा गएको हो क्या, कुरा बुझ्नु भएन? कुरा राजा गोर्खा जानुभयो, कुरा त्यहाँ छ क्या, हरिद्वार र गोर्खाको कनेक्सन त्यहाँ छ, कुरा बुझ्नु भएन? त्यो हो कुरा। बोलेको ठिकै पनि हो होइन, तर उहाँले बोल्न ढिलो भयो क्या। उहाँलाई मैले पहिले भनेको थिएँ नि, तपाईँ आउनुहोस् रविजी, तपाईँ व्यवस्था परिवर्तन नगरिकन हुँदैन भन्दा उहाँ नै व्यवस्था परिवर्तन भएको छ, अवस्था परिवर्तन गर्छु भनेर जानुभएको नि, उहाँलाई नै परिवर्तन गर्दै कि गर्दैनन्? गर्दैन त। मैले त सुरुदेखि भनेको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्नलाई सबैजना यो महाअभियानको, यो हामीले चलाएको महाअभियान छ नि, जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हो। यो महाअभियान हो। साना साना यो पार्टीहरू भनेको त कित्रा भए, पार्टीको काम छैन, पार्टी त सकियो त। महाराज धीराजले कति राम्रो बोल्नुभयो, सबैलाई शान्ति होस्, देश विकास होस्, तपाईँहरूले डराउनु पर्दैन भनेर राम्रोसँगले बोल्नुभयो। त्यही ठाउँमा अस्ति महाराज धीराजले बोल्दाखेरि त्यही ठाउँमा प्रचण्डहरूले के भन्नुभयो, केपी शर्मा ओलीहरूले के भन्नुभयो, तरुनीसँग को राजा नाचो अरे, कहाँ को राजा कहाँ नाचो अरे। प्रचण्ड जस्तो मान्छेहरूले त्यस्तो कुराहरू चाहिँ आफू चाहिँ कोसँग कहिले नाचेको थिएनन्, आफ्ना छोराहरू कोसँग नाचे, आफ्ना छोरीहरू कोसँग नाचे, त्यो होइन। एमाले भित्र के छ, काङ्ग्रेसभित्र के छ, होइन? काङ्ग्रेसका नेताहरूले कतिजना रखेल राखेर बसेका छन्, एमालेका नेताले कति रखेल राखेर बसेका छन्, माओवादीका नेताले कति रखेल राखेर बसेका छन्। आउन्न, म अम्ला अम्लामा गनेर दिन्छु। राजा बोल्नु हुँदैन र जवाब दिनु हुँदैन भनेर जे पनि बोल्न मिल्छ, जो पनि बोल्ने बेल्ने। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तन भइसकेपछि नागरिकहरूको यो मेरो कुरा के छ भने त्यहाँ को बोल्दैछ, त्यहाँ को बोल्दैछ, होइन त्यहाँ को बोल्दैछ पछाडि? यस्तो हो क्या, मैले उठाएको मुद्दा भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छ, सहकारी पीडित छ, ब्याङ्क पीडित छ, ब्ल्याक लिस्टमा परेको छ, आज यो चटारोमा परेर घर खाली भएको छ, विदेश जानु परेको छ। विदेशमा 50 डिग्रीको तातोमा काम गरेर यही देशमा पैसा पठाउँदा पनि त्यो पैसा तस्करहरूले लगेको छ नि। मेरो मुद्दा भनेको आर्थिक मुद्दा हो, कुरा बुझ्नु भएन? यो मुद्दा चाहिँ आजसम्म कसैले पनि उठाएको थिएन। तपाईँलाई म सपोर्ट गर्न आएको भनेर एकजनाले मलाई यहाँ उधिनु भयो, उहाँ ग्रिसबाट आउनुभएको रहेछ कि होइन, यहाँ मलाई दिनुभएको छ। उहाँले के भन्नुभयो भने नि, हामीलाई त नेताले सबैले भुलियाएको रहेछ, तपाईँले बिउजाइदिनु भयो, बिउजिँदा त हामीसँग हामी त नाङ्गै भएका रहेछौँ भनेर भन्नुभयो। यो अभियानले के गर्यो भने हरेक नागरिकहरूलाई बिउजिन बाध्य बनायो, हरेक नागरिकहरूलाई बुझ्न बाध्य बनायो। म कहाँ छु, मेरो परिवार कहाँ छ। बिउजिँदाखेरि त कसैका छोराछोरी घरमा छैनन्, नाति नातिना घरमा छैनन्, अब फर्केर आउने स्थिति छैन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियानमा कसले तर खान्छ, कसले छाली खान्छ, कसले घिउ खान्छ, कसले मह खान्छ भन्दा पनि नि यो अभियानलाई कसरी सक्सेस बनाउने भन्ने कुरा हो। रवि प्रधानमन्त्री हुन्न, मैले उठाइदिएका माग पुरा गरेँ भने म मेरो काममा गइहाल्छु नि, मलाई त्यो कुरा होइन नि त। कुरा बुझ्नु भएन? यहाँ रवि जीवीको कुरा छोडिदिन्न, कुरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको कुरा हो क्या। रवि जीवी छविको कुरा छोडिदिनुहोस्। यहाँ कुरा चाहिँ के हो भन्दाखेरि यहाँ कोही राजेन्द्र लिङ्गदेनको कुरा गर्छन्, कोही प्रचण्डको कुरा गर्छन्, कोही कसको कुरा गर्छन्, होइन? यो कुरा केही पनि होइन। कुरा के हो भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मुक्तिको लागि उनीहरूको घाँस बाँस कपासको लडाइँ हो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो लडाइँले जित्छ। जम्मा 12 जना मान्छे निस्केर राजतन्त्र चाहिँदैन भन्दै रहेछन्। ओरतिर राजाकोमा दसौँ हजार मान्छेले स्वागत गरिरहेको थिए। यो वातावरण कसले बनाएको? उनीहरूले नै बनाएको होइन। माओवादी सहित विप्लव जस्ता नाम चलेका दाईहरू हुनुहुन्छ, नेता हुन् नि त उनीहरू, राजनीति गरेका मान्छे त उहाँहरू निस्किउन् त्यो सभामा, हामी भुइँ मान्छेको सभा लिएर हामी निस्किन्छौँ। भुइँ मान्छेको लिएर कसकोमा मान्छे हुँदा रहेछन्? अब पनि नेपाली नागरिकले, यहाँ सुन्नुहोस्, नेपाली नागरिकले अब पनि मासु भातमा बसमा चढेर माओवादीहरूका सभा सम्मेलनमा गएछन् भने नि तीभन्दा अपराधी कोही पनि हुँदैन। सही हो। तँलाई त म लगेर घरमा गोठाला राख्छु, टाई लगाएर बोल्दै थियो, गोठालो राख्ने हैसियतको छैन, विवादित भन्छ। यिनीहरूलाई त नि के भन्नु कि समातेर अब के भन्ने भन्ने ठाउँै छैन। व्यवस्था परिवर्तनको बिगुल फुक्ने हो, कार्यक्रम सार्वजनिक गर्ने हो। त्यहाँदेखि उता हाम्रो नेपाल बन्ददेखि लिएर सबै कुरा हुन्छ होइन। अहिले प्रचण्ड केपी ओलीहरूलाई यति मान्छे भेला गर्न नि 20 लाख रुपियाँ खर्च गर्नुपर्छ, हो कि होइन? यो वातावरण कसले बनाएको? मैले बनाएको हो। हिजो उहाँहरू सबै प्रचण्ड केपीका मान्छे होइन, मेरो मान्छे हो, मेरो पार्टी थियो हो। फटाइ गरेपछि अहिले के भन्छन्? गणतन्त्र अप्ठ्यारोमा पर्यो भन्छन्। के दुर्गा प्रसाईले पारिदिएको, राजाले पारिदिएको हो? अनि राजालाई मुख छाडेर नि गणतन्त्र जोगिन्छ, दुर्गा प्रसाईलाई थुनेर गणतन्त्र जोगिन्छ? जोगिँदैन प्रचण्डज्यू, जोगिँदैन केपी शर्मा ओलीज्यू।